काम हिजो हामी सिम्पल मसिन पढ्यौँ।
Yes, sir.
Simple machine भनेको जसले हाम्रो कामलाई के गरिदिन्छ अरे? छिटो र जसलाई के भन्छौँ हामीले?
सजिलो बनाउँछ। Simple machine.
A device or instrument which make our work easier and fast and more convenient, हैन? जसलाई के भन्छौँ हामीले? Simple machine. जसमा हामी पढेका थियौँ टाइप्स अफ सिम्पल मसिन है। योभन्दा अगाडि क्लासमा के पढेछौँ हामी? Types of
simple machine.
जसमध्ये फर्स्ट टाइप के आउँछ हाम्रो रे? लिभर है। लिभर आउँछ, त्यसपछि हाम्रो व्हील एक्सल आउँछ, वेग आउँछ, इन्क्लाइन्ड प्लेन आउँछ धेरै। त्यसमा सबभन्दा पहिला के हो हाम्रो? लिभर। त पहिला हामी लिभरलाई बुझौँ, ठिक छ? लिभर भनेको के हो? Lever is a rigid bar which is capable the rotating about a fixed point is called the fulcrum. त पहिला लिभर बुझौँ र फलक्रम बुझौँ। हामी एक्सपेरिमेन्टली गरेर लिभर है, कुनै पनि के भनेको छ, it is a long rigid bar भनेको छ नि। कुनै पनि एउटा लामो केही हुन्छ नि, त्यसलाई के भन्छौँ हामीले? लिभर भन्छौँ। जस्तै हेर, यो के भइहाल्यो रे? लिभर।
लिभर।
हाम्रो भाषामा भराठा भन्छ। के भन्छ रे?
भराठा।
मार्छु सिपाहीले भन्छ नि, मार्छ।
Yes, sir.
हो, या तिमीहरूलाई गाउँघरमा हेरेको होला, धेरै मुढो, त्यो मुढो हुन्छ नि, जसले हाम्रो भाषामा ढिङ पनि भन्छ है। मुढोलाई उठाउनुपर्छ भने ए सिपाहीले आएर, अनि सिपाहीले हामी के गर्छौँ? उठाउँछौँ। हो, त्यो सिम्पल भाषामा लिभर भनेको यो फलामको, आइरनको पनि हुन सकिन्छ, काठको पनि हुन सकिन्छ है, जेको पनि हामीले बनाउन सक्छौँ। हाम्रो गाउँघरतिर के को हुन्छ? काठको बनाएको हुन्छ। त यो लङ रिजिड बारलाई के भन्छ हामीले?
लिभर।
लिभर भनेको भराठालाई के भन्छ हामीले? सिम्पल भाषामा भराठा हो हाम्रो है। ल, अब यसमा छ एउटा के दिएको छ हामीलाई रे? फलक्रम। अब फलक्रम भनेको हेर, यहाँ मैले फिगरमा देखाएको छु, छ कि छैन? हेर, यहाँ लोड लागिरहेको छ, यो ठुलो जुन छ त्यो के भयो? लिभर भइहाल्यो। अब बिचमा एउटा फिक्स रोटेटिङ जुन जसमा लोड लागिरहेको हुन्छ नि, फिक्स रोटेटिङ पोइन्ट हुन्छ, त्यसलाई के भन्छ हामीले? लिभर। जस्तै के भन्छ हामीले? फलक्रम। के भन्छ हामीले? फलक्रम। फलक्रममा के हुन्छ भने जस्तै हाम्रो भाषामा के भन्छौँ? गोल। के भन्छ हामीले? गोल। केही कुरालाई हामीले अड्काउनु पर्ने हुन्छ कि एउटा सानो ढुङ्गा लिएर आउँछौँ, अनि त्यसमा के गर्छौँ हामीले? हालिदिन्छौँ। जस्तै अब हेरौँ, यसलाई म यो पनि एउटा के भइहाल्यो हाम्रो मानव
लिभर।
मानव यसलाई म है, यसको मलाई के गर्नु छ? लोडको उठाउनु छ है। त फलक्रम भनेको यो के सानो जुन बल राख्छौँ नि हामी, सानो जुन बल राख्छौँ, हेर्नु त, यो बल भयो भएन?
Yes sir.
अब यो फलक्रम नभइदिए त यो लोड मैले उठाएँ, हेर त, यो उठिरहेको छ? सबैजना हेरेछ? यो लोड उठिरहेको छ?
Yes sir.
यो के भइहाल्यो हाम्रो? लोड।
लोड।
जसमा हाम्रो यो के छ अरे? लिभर रोटेटिङ फिक्स एक्सिसमा, फिक्स पोइन्टमा जसमा लोड पुरै लागिरहेछ, यो सबै लोडलाई थाम्ने कसले गरिरहेको छ? फलक्रम। जसको हाम्रो भाषामा यसलाई के भन्छ? गाउँघरमा गल भन्छ। के भन्छ रे?
गल।
भन्छ। हेर त, यसलाई के भन्ने हामीले?
फलक्रम।
यसलाई के भन्ने हामीले?
फलक्रम।
यो हाम्रो के भइहाल्यो रे? लोड। अब मैले हेर त, बल कहाँ लगाइरहेको छु? यहाँ।
इफोर्ट।
त जहाँ फोर्स लगाउँछु नि, जहाँ बल लगाउँछु, त्यसलाई के भन्छ हामीले?
इफोर्ट।
त्यसलाई के भन्छ हामीले?
इफोर्ट।
अब एउटा हुन्छ है लोड डिस्टान्स, इफोर्ट डिस्टान्स है। हाम्रो वर्ड हामी पढ्यौँ लोड डिस्टान्स र
इफोर्ट डिस्टान्स।
हैन, पढ्यौँ नि हामीले। अब हेर, यो फलक्रम छ है, अलि यता अगाडि भने यो फलक्रम छ।
यस।
अब हेर, फलक्रमदेखि लिएर लोड जुन छ नि, फलक्रमदेखि लिएर लोडसम्मको दूरीलाई के भन्छ हामीले? Load distance. फलक्रमदेखि लिएर लोड, हेर, यो फलक्रम छ, यो फलक्रम छ, त यहाँदेखि लिएर यहाँसम्मको दूरीलाई के भन्ने हामीले?
Load distance.
फलक्रमदेखि लिएर इफोर्टसम्मको, इफोर्ट मैले यहाँ हात लगाइरहेको छु है, यहाँ बल लागिरहेको छ, त फलक्रमदेखि लिएर इफोर्टसम्मको दूरीलाई के भन्छौँ हामीले? Effort distance. फलक्रमदेखि लिएर लोडसम्मको दूरीलाई के भन्छौँ हामीले? Load distance. कुरा बुझिरहेको छ? अब यसमा त डाउट छैन सर, लोड डिस्टान्स भनेको के हो, इफोर्ट डिस्टान्स भनेको है। के छ भने जहाँ फलक्रम छ नि, अब यसमा हेरौँ, फिगरमा हेरौँ हामी। अब हेर, यो फलक्रम छ, फलक्रम त यहाँदेखि लिएर यो फलक्रमसम्म जुन दूरी लागिरहेको छ नि, यसलाई के भन्छ हामीले? लोड डिस्टान्स, एलडी पनि भन्छ, लोड डिस्टान्स।
डिस्टान्स।
फलक्रमदेखि लिएर इफोर्टसम्मको दूरीलाई के भन्छ हामीले? इबी। इफोर्ट।
Distance.
Clear छ? अब त्यसपछि अब हामी बुझौँ सर, लोड भनेको के हो र इफोर्ट भनेको के हो। पहिला लोड र इफोर्ट।
Effort.
अब के भनेको छ? The weight to be the lift by the using a lever is called है।
Load.
एउटा लिभरले केही कुरा जुन हामी लिफ्ट गर्न सक्छौँ नि, त्यसलाई के भन्छ हामीले? लोड। जस्तै अब यो लिभर छ, मैले कसलाई लिफ्ट गरिरहेको छु? डेस्क।
डेस्कलाई।
डेस्क बेन्चलाई मैले लिफ्ट गरेँ।
Yes, sir.
Desk bench के भइहाल्यो?
लोड।
डेस्क बेन्च के भइहाल्यो रे?
लोड।
अनि अर्को के भनेको छ? The force applied on the lever, the force applied on the To lift the load.
Lever.
जुन बल यो के छ रे, लोडलाई उठाउनको लागि हामी लगाउँछौँ, कसमा? लिभरमा, जसलाई के भन्छौँ हामीले?
इफोर्ट।
इफोर्ट भन्छौँ। जसलाई के भन्छौँ हामीले?
इफोर्ट।
अब हेर, यो डेस्क बेन्चलाई यो लोड हो हाम्रो, यसलाई उठाउनको लागि मैले बल कहाँ लगाएँ? लिभरमा। त यो के भइहाल्यो? जुन बलमा हातले लगाएँ नि, त्यो बल के भइहाल्यो हाम्रो? इफोर्ट। यो बल हाम्रो के भइहाल्यो रे?
इफोर्ट।
त अब भन, तिमीहरूले लोड र इफोर्ट कुरा बुझ्यौ?
Yes, sir.
जसलाई हामी उठाउँछौँ त्यो के भइहाल्यो? लोड। अब उठाउनमा त बल त लाग्नु पर्यो नि त। त उठाउनको लागि जुन बल लगाउँछौँ, त्यो बललाई के भन्छ हामीले? इफोर्ट। फलक्रम पनि बुझ्यौ, लिभर पनि बुझ्यौ। यो सबै बुझिसकेपछि हामीले लिभर बुझ्न हामीलाई के हुन्छ अरे? सजिलो हुन्छ। अब लिभरलाई तीन टाइपमा बाँडिएको छ, first class lever, second class lever र
थर्ड क्लास।
अब फर्स्ट क्लास लिभरमा के भनेको छ? The lever in which fulcrum lies between the load and effort. अब त फलक्रम थाहा भइहाल्यो। के भनेको छ? यस्तो टाइप्सको लिभर जसमा के छ रे? फलक्रम बीचमा छ। कसको बीचमा? लोड र इफोर्टको बीचमा। लोड र
इफोर्टको बीचमा।
अब हेर, फर्स्ट क्लास लिभरको जस्तै हाम्रो यो सिजर्सलाई हेर, सिजर्स, सिजर्स छ। ए, अब हामी केही कुरा काट्छौँ, मानव यो मार्कर भयो, भयो भएन? अब हेर, यो लोड भयो कि भएन? लोड भयो। आयो के भयो रे? इफोर्ट। म बल कहाँ लगाइरहेको छु? यहाँ। त अब हेर, फलक्रम कहाँ छ हाम्रो? यहाँ। फलक्रम भनेको के हो रे? फिक्स हैन, रोटेटिङ एक्सिस छ, छ कि छैन? हेर त, यो फलक्रम भयो। त फलक्रम केमा छ? बीचमा। कसको बीचमा? लोड
लोड इफोर्टको बीचमा।
त्यही नै भनेको छ।
Yes sir.
है, फलक्रम कहाँ हुनुपर्छ? यो फलक्रम छ, फलक्रम कहाँ छ? लोड र इफोर्टको बीचमा। त सिजर्स कुन क्लास लिभर भयो?
First class.
First class lever. कसैले सोधिन्छ फर्स्ट क्लास लिभरको इक्जाम्पल दिनुहोस्, के भनिदिने? सिजर्स।
सिजर।
नेल कटर है, तपाईहरुले यो नेल कटर पनि युज गर्नुभयो होला है। अब हेर्नुहोस्, यो नेल कटर छ। अब हेर, हामीले लोड के लगाउँछौँ? आफ्नो नेल यहाँ राखेँ मैले।
Yes sir.
त हेर, लोड एकातिर लागिरहेको छ, Effort एकातिर लागिरहेको छ।
Yes, sir.
अब फलक्रम कहाँ छ?
बीचमा।
बीचमा। त फलक्रम जब बीचमा, fulcrum lies between the load and effort. Fulcrum बीचमा लागिहाल्यो भने कसको? लोड र इफोर्टको। त त्यसलाई के भन्ने हामीले?
First class. Yes sir.
First class लिभरमा कुनै पनि डाउट छैन?
छैन।
छैन नि? जस्तै यो पनि हेर, हाम्रो छ यहाँ, यो तिमीहरूले हेरेको होला, के भन्छ त्यो डाक्टरहरूले युज गर्ने कैँची हुन्छ हैन?
Yes, sir.
केही कुरा स्पन्जहरू उठाउनु पर्ने हुन्छ भने यसरी उठाउनुहुन्छ। हेर त, लोड छ, Effort लागिरहेको छ, फलक्रम कहाँ छ?
Yes sir. बीचमा।
यो के भइहाल्यो हाम्रो? First class बुझ्नुभयो सबजनाले?
lever. Yes sir.
ल, अब हामी सेकेन्ड क्लास लिभर बुझौँ। के बुझौँ रे?
Second class lever.
Lever के भनेको छ? The lever in which load lies between the fulcrum and effort. अब यसमा के छ? त्यसमा के थियो हाम्रो? फलक्रम बीचमा थियो। आ यसमा के भनिदियो? लोड बीचमा छ। के छ रे? लोड बीचमा। लोड बीचमा हुनु पर्यो र कसको बीचमा? फलक्रम र इफोर्टको। फलक्रम र इफोर्ट त बुझिसक्नु भएको छ है। त अब हेर्नुहोस् त, यो हाम्रो सरौता छ, यसलाई के भन्छ रे? Not cracker. यसलाई के भन्छ रे?
Not
cracker. यसको इक्जाम्पल मैले लेखिदिएको छु यहाँ है। हेर्नु तपाईँ, सेकेन्ड क्लासको wheelbarrow, nut cracker, bottle opener है। अब व्हील बरो त हामीसँग छैन। व्हील बरो भनेको तपाईँहरूले हेर्नुभयो होला, जुन गुर्काउना भन्छ नि, त्यो ढलानहरू हुन्छ, गिट्टी बालु सार्ने।
Yes sir.
त।
हेर्नु, इफोर्ट छ, इफोर्ट हामी यहाँ लगाउँछौँ। आ जुन चक्का छ त्यसमा त फिक्स पोइन्ट छ, त त्यो के भइहाल्यो? फलक्रम। आ लोड कहाँ हुन्छ? बिचमा। बालुवा, गिट्टी, इँटा हामी कहाँ राख्छौँ? बिचमा। अनि मजाले हामीले लिन सक्छौँ। त्यो सिम्पल मसिन भयो कि भएन है? त जसको के छ अरे लोड बिचमा छ, फलक्रम एकातिर र लोड के भन्छ अरे इफोर्ट अर्कोतिर। कुरा बुझ्यौ? जस्तै अब हेरौँ न यहाँ तपाईँहरू हेर्नुभयो होला, जस्तै हाम्रो गाउँघरमा पसल हुन्छ नि, पसलमा कसैले काट्छ है। अब हेर, यो नट क्र्याकर हो, यसलाई काट्नु छ भने यो मार्करलाई के गर्नु छ मलाई? काट्नु छ। त अब लोड कहाँ लागिरहेको छ? बिचमा। लोड कहाँ लागिरहेको छ?
बिचमा।
लोड कहाँ लाग्नु छ?
बिचमा।
यो के भइहाल्यो? फलक्रम। फलक्रम साइडमा भयो कि भएन?
Yes sir.
Effort यता साइडमा भयो कि भएन? त बिचमा के भयो? लोड। त जब लोड बिचमा छ भने त्यसलाई के भन्ने हामीले? Second class lever. First क्लासमा फलक्रम बिचमा हुनुपर्छ, सेकेन्ड क्लासमा लोड बिचमा हुनुपर्छ। कुरा बुझ्नुभयो? के हुनुपर्छ? लोड बिचमा। जस्तै अर्को के छ हाम्रो त व्हील बरो बुझिहाल्नुभयो, त्यो गुर्काउनलाई भन्छ।
Yes sir.
Not cracker बुझिहाल्नुभयो?
सर ठिक छ।
अब बोतल ओपनर बुझिहाल्नुभयो? तपाईँहरूले त्यो पेप्सीहरू कोल्ड ड्रिङ्क खाने बोतलहरू के छ अरे?
ओपनर।
बोतलहरू ओपनर हुन्छ नि, फटाक से हामी के गर्छौँ अरे? खोल्छौँ। अर्को के छ हाम्रो, जस्तै तपाईँहरूले हेर्नुभएको होला, त्यो काँटी निकाल्ने, त्यो काँटी निकाल्ने के यो काँटी छ नि, काँटीलाई फाल्ने मसिन जुन हुन्छ नि, Load यहाँ लागिरहेको छ, फलक्रम है यतातिर हुन्छ, अनि के हुन्छ अरे हाम्रो लोड के हुन्छ अरे?
Yes sir.
बिचमा हुन्छ। लोड के हुन्छ हाम्रो? बिचमा। अर्को कुरा के छ हाम्रो? Third class lever. Third class lever भनेको के हो? The lever in which effort lies between the load and fulcrum. अब के भनिदियो भने इफोर्ट बिचमा हुनुपर्छ। केमा हुनुपर्छ? इफोर्ट। कसको बिचमा? फलक्रम र लोडको बिचमा। जस्तै अब हेर्नु त यहाँ केही पनि थिएन, त्यही पनि तपाईँहरूको यो तपाईँहरूले यो के भन्छ स्टेपलर हेर्नु भएको छ। अब हेर्नु त यहाँ रोटेटिङ पोइन्ट छ फिक्स, हेर्नु त छ। त यो के भइहाल्यो हाम्रो? फलक्रम। अनि लोड कहाँ लगाइरहेको छु म?
बिचमा।
इफोर्ट कहाँ लगाइरहेको छु?
बिचमा।
हामीले इफोर्ट बिचमा लगाउँछौँ नि, त इफोर्ट बिचमा भयो कि भएन? अनि हेर्नु, हामीले इफोर्ट बिचमा लगायो, इफोर्ट बिचमा छ, हेर मेरो औँठाको बल है लाग्यो कि लागेन? इफोर्ट बिचमा अनि लोड कहाँ भयो रे? यहाँ साइडमा भयो कि भएन?
Yes, sir.
के भनेको छ? The lever in which effort lies between the load and fulcrum. यस्तो प्रकारको लिभर्स जसमा के छ रे हाम्रो इफोर्ट के हुनुपर्छ रे? लोड र फलक्रमको बिचमा। सबभन्दा बेस्ट इक्जाम्पल तपाईहरुले मिठाई पसलमा जानुभयो होला।
Yes sir.
मिठाई पसलमा जानुभएको छ?
Yes sir.
त्यहाँ मिठाई पसलेले के गरिदिन्छ, एउटा चिम्टा हुन्छ क्या, चिम्टा।
Yes.
त्यो चिम्टाले फट फट मिठाई राखेको हुन्छ, हो कि नै? त के मिठाई के भइहाल्यो? लोड। अनि त्यो चापेको कहाँ हुन्छ? बिचमा। त जहाँ बल लगायो त्यो के भइहाल्यो हाम्रो?
इफोर्ट।
इफोर्ट, हो कि नै? जुन बेरिएको हुन्छ त्यसलाई के भन्छ हामीले? फलक्रम। फलक्रम त बेरिएको भएको भएन। अर्को कुरा तपाईँहरूको हेर्नुभयो होला, जुन लोहारहरू हुन्छ नि, त जुन हाथीमा जुन के भन्छ फलामहरूलाई तातो गरेको हुन्छ, त तातो वस्तुलाई उठाउनको लागि उसले के गरिदिन्छ? त्यो चिम्टा प्रयोग गर्छ। गर्छ कि गर्दैन? फटाक से यस्तो गर्छ अनि के गर्छ? त हामी त्यसमा बल कहाँ लगाउँछौँ रे?
बिचमा।
बिचमा। त जसमा हामीले के गर्छौँ, बल इफोर्ट बिचमा लगाउँछौँ र के हुन्छ अर्कोतिर के हुन्छ हाम्रो फलक्रम र एकातिर के हुन्छ हाम्रो लोड, त्यसलाई के भन्छ हामीले? Third class lever. त अब तपाईँहरू भन्नुहोस् कि लिभर बुझ्नु भयो कि भएन?
बुझ्यो।
फलक्रम बुझ्नुभयो, जुन बल जसमा रोटेटिङ भइरहेको छ, हैन?
Yes, sir. Yes, sir.
त्यसपछि हाम्रो लोड भनेको बुझ्नुभयो, इफोर्ट भनेको बुझ्नुभयो, load distance, effort distance, first class lever, second class lever र थर्ड क्लास लिभर। कसैलाई केही डाउट छ? सबैजनालाई है? कन्सेप्ट क्लियर भयो कि भएन है? अब तपाईँहरू भन्नु त यो कुन क्लास लिभर हो? तपाईँहरूलाई म भन्छु। अब हेर्नु,
Third class.
कुन हो यो? Third class lever. किन? किनकि लोड यता छ त म इफोर्ट कहाँ लगाइरहेको छु?
बिचमा।
बिचमा, हो कि होइन? कहाँ लगाइरहेको छु रे? बिचमा। जस्तै तपाईँहरूको बेल्चा हेर्नु भएको छ? त्यो ट्र्याक्टरहरूमा बालु लोड गर्ने बेल्चा बिचमा समातेको हुन्छ कि हुँदैन?
सफल।
अनि मजाले के गर्छ? लोडलाई फालिरहेको हुन्छ। कुरा बुझ्नुभयो? कन्सेप्ट क्लियर छ? ल, thank you class.